नमस्ते, स्वागत छ मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई र पक्कै पनि वर्षा बस्नेत आइसकेको छु आजको बसाइमा। र आजको बसाइमा मैले यस्तो अतिथिलाई निम्त्याएको छु र पक्कै पनि धेरैजनाले सायद मैले हल्का हिन्ट्स भन्दा पनि चिन्नुहुन्छ होला, हैट सबैले याद भइसक्यो को हुनुहुन्छ भनेर। पक्कै पनि हैट भन्ने एउटा थेगो छ जुन अहिले नेपाली समाजमा यति चर्चामा रहेको छ, यति चर्चामा छ नि सानो बालकदेखि बुढापाकासम्मले पनि हैट भन्दै बोल्नुहुन्छ र युवा युवती बिचमा चाहिँ यति प्रख्यात भइसकेको छ। र यही डायलगलाई चाहिँ जन्माउँदै, यही डायलगलाई चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र धेरै लामो मेहनत, धेरै लामो यो सङ्घर्ष, आफ्नो लाइफको यो जीवनको सङ्घर्ष सँगै अगाडि बढ्दै हुनुहुन्छ। उहाँ चाहिँ यो कलाकारिता क्षेत्रमा 10 वर्ष भइसक्यो अगाडि बढ्नुभएको, लागिनुभएको र अझै स्टिल उहाँ अगाडि बढ्दै हुनुहुन्छ। पक्कै पनि म धेरै कुरा गर्दिनँ, म उहाँलाई सर्वप्रथम त welcome गर्न चाहन्छु। पक्कै पनि आज हुनुहुन्छ हाम्रो साथमा कलाकार हुनुहुन्छ बुद्धि तामाङजी उर्फ हैट। पक्कै पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त स्वागत छ बुद्धिजी कार्यक्रममा।
धन्यवाद।
हैट एउटा साह्रै जाडो भए जस्तो छ तपाईँलाई।
जाडो छैन, झ्याप्प अहिले भर्खर पानी परेर अनि मैले चाहिँ एउटा लुगा थपेर आएको।
दिनचर्या कस्तो हुँदैछ, जीवन कस्तो बिताउँदै हुनुहुन्छ?
अहिले चाहिँ एक दुईवटा मुभी सकाएर मण्डलामा नयाँ नाटक सुरु हुन लागिराखेको छ, अनि त्यसको तयारीमा छु।
यो यात्रा, यो चलचित्र क्षेत्र, एउटा कलाकारिताको यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले चाहिँ म केही समय नाटकको लागि अनि केही समय फिल्म चलचित्रको लागि अनि केही चाहिँ टेली चलचित्रको लागि छुट्याएर बिताइराखेको छु।
काभ्रेको एकजना ठिटो होइन, काठमाडौँ प्रवेश गर्दाखेरिको सपना कस्तो थियो?
त्यति बेला काठमाडौँ छिर्दै गर्दा पैसा कमाउँछु भन्ने चाहिँ एउटा ध्यान थियो, सोच थियो, तर यही बन्छु त्यही गर्छु भनेर पुरा लक्ष्य उद्देश्य लिएर चाहिँ आएको थिएन काठमाडौँ।
कति सालमा प्रवेश गर्नुभएको थियो
मैले 56 सालमा काठमाडौँ छिरेको।
र त्यसपछि के गर्नुभयो? काठमाडौँ आउनु बित्तिकै के देख्नुभयो? यहाँको माहौल, यहाँको हरेक चिज हुन्छ नि, एउटा जसो गर जे गर पैसा चाहिँ कमाऊ भनेर आउनुभएको थियो, एउटा सोच बनाएर आउनुभएको थियो। फर्स्टमा आउँदाखेरि कस्तो थियो अनुभव यहाँको?
पहिलोचोटि आउँदाखेरि पैसा कमाउँछु भनेर सुरुमा एसएलसी पास गर्ने बित्तिकै तिमीलाई जागिर फिक्स, म कहाँ आऊ भनेर थुप्रो थिए। अनि एसएलसी सकिने बित्तिकै काठमाडौँ आएँ। आउने बित्तिकै फोन गरिवरी यसो भेटी, दाजु अलिक काम चाहियो मलाई, आमा अलिकति सन्चो थिएन, आमालाई उपचार गर्छु र टन्न पैसा कमाएर आमालाई पुरा व्यवस्थित पार्छु भनेर चाहिँ आएको थियो। अनि मलाई काम चाहियो भनेर भने पखान भाइ जागिर भन्ने फ्याटो हुन्छ त भने एक दुई महिना एक दुई महिना कुर्दै गयो। त्यसपछि चाहिँ कुर्दा कुर्दै आस मर्दै पनि गयो। अनि पछि चाहिँ भएन भनेर एउटा काम फ्याटो गर्छु भनेर इँटा बनाउन थालेँ। त्यहाँबाट चाहिँ सङ्घर्ष सुरु हो।
र त्यसपछि इँटा बनाउनुहुन्थ्यो होइन, कस्तो रह्यो त्यतिखेर चाहिँ?
हजुर, इँटा बनाउँदा मजाले पैसा कमाउँथ्यो। 6 महिनासम्म झ्याप्प एक ठाउँमा बस्यो भक्तपुरमा, चिसो जाडो टक्क जाडो साडो, बिहान काम गरिसकेपछि पसिनाले तातेपछि आनन्द आउने, बिहानै पुरा एफएम घैँ घैँ बजायो झ्याप झ्याप इँटो बनाउँथे। गर्दै जाँदाखेरि चाहिँ केही समय चाहिँ मजा आउने, पछि पछि चाहिँ लाइफ यति नै हो त, यतिमै अड्किने हो त, मानव बिहान उठ्यो त्यही ठाउँमा इँटा घोप्ट्यायो, फेरि उठ्यो त्यही मात्रै हो त, लाइफ होइन होला भनेर त्यहाँबाट चाहिँ भएन यो भएन भनेर अलिकति त्यहाँबाट बाहिर निस्किएँ।
निस्केपछि
निस्किएपछि झन् अगाडि जे जे आउँछ त्यही गर्न थालेँ, किनभने पहिलाको रिस पनि थियो, जागिर दिन्छु भन्नेहरूले नदिएपछि मेरो अगाडि जे काम आउँछ त्यही हो, मजाले पैसा कमाउँछु, पैसा कमाउनु न हो जसरी भने भन्ने थियो। अनि सबभन्दा ठुलो कुरो पैसा कमाउनै छ भने व्यापार गर केटा भन्ने चाहिँ थाहा थियो, बिजनेस गर्ने हो भनेर पुरा बदाम बेच्न थालेँ। त्यति बेलाको जोस टन्न डालोमा टन्न एक टन्न बदाम हाल्यो, माना हाल्यो, लखर लखर हिँड्थ्यो।
बदाम बेच्न थाल्नुभयो।
अनि त्यसरी पनि बेच्थेँ।
कतातिर चाहिँ मेन एरिया?
भक्तपुर चाहिँ विशेष घुमेँ। त्यति बेला पनि म चाहिँ हुन त अहिले त यत्रो छ हाइट, त्यति बेला फुचे फुचे नै थियो, त्यति बोल्दैन थियो। म सानैदेखि चाहिँ अलिक कम बोल्ने, सानोमा चाहिँ धेरै बोल्थ्यो, बिचमा 9-10 पढिसकेपछि चाहिँ अलिक कम बोल्न थालेको थियो। अनि एकदम ए बदाम आयो बदाम आयो भनेर बेचिँदैन थियो, सुई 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 गाउँ गाउँ घुमेर हिँड्थेँ मैले। त्यति बेला चाहिँ घुम्नु पनि मेरो एक हिसाबको सोख थियो, त्यसकारण पनि मैले त्यो अर्को कामलाई छोडेर त्यतातिर भडाङ भुडुङ लागेको थियो। अनि कमाइ प्रशस्त भन्नाले ठिक्कको कमाइ हुन्थ्यो, आफूले जति गर्न सके त्यति।
कमाइ त हुन्थ्यो प्रशस्त, ठिक्कको। आफूलाई एक्लै बस्नुहुन्थ्यो आएदेखि नै?
होइन, दिदी कहाँ बस्थे?
र दिदीकोमा बसेपछि तपाईँले गर्न थाल्नुभयो व्यापार, बिजनेस होइन, स्टार्ट गर्नुभयो, बिजनेस स्टार्ट गर्नुभयो।
हजुर।
त्यसपछि जब बिजनेस गर्न थाल्नुभयो, हिँड्नुभयो, एउटा मेहनत, एउटा स्ट्रगल त्यहाँदेखि तपाईँको सुरु भइसकेको थियो होइन, अगाडि बढ्दै जानुभयो। त्यसपछि पनि होटेलमा गर्नुभयो भन्ने पनि सुनेको थिएँ।
ए त्यसपछि बिजनेसबाट चाहिँ कस्तो भयो भन्दाखेरि बेच्यो बेच्यो बेच्यो, घरिघरि ज्वरो आउँदा, थकाइ लाग्दा, अल्छी लाग्दा, अनि थोरै काम गर्दाखेरि चाहिँ आएन, ओहो यो बिजनेसभन्दा त जागिर ठिक त, रेगुलर पैसा आउँछ त भन्ने, महिना मऱ्यो कि पैसा आउँछ, जागिर ठिक भन्नेतिर रह्यो। जागिर अब ठुलो पाउने सम्भावना त एक थोपै थिएन, किनभने मैले चिनेको त्यति धेरै चिनेको थिएन, थोरै चिनेको थिएँ। थोरै चिनेको मान्छेले पनि सही ठाउँमा जागिर भिडाइदिने खालको थिएन, त्यसकारण पनि जागिर पनि जे आउँछ त्यही गर्छु भने। अनि त्यसपछि चाहिँ एकजना यार जागिर खोजिदेऊ न भने, अनि भाँडा माझ्छौ रे, किन नमाझ्न त, जागिर त जागिर हो नि त भनेर भाँडा माझ्देखि सुरु गरेको।
कति दिनसम्म बाँच्नुभयो भाँडा?
त्यहाँ चाहिँ मैले थोरै दिन माझेँ, झन्डै 10-12 दिन माझिसकेपछि चाहिँ एक हिसाबले मैले फड्को मारेँ, अलिकति प्रमोसन भयो। अनि
प्रमोसन भयो। प्रमोसन के भएको थियो हजुर?
प्रमोसन पुरा सपिङ टन्न पैसा लिएर झोला बोकेर सपिङ गरेर नै अनि वेटर
सामानहरू चाहिँ किन्न जाने होइन, हरेक चिज गरियो त्यो स्ट्रगल पिरियडमा। त्यो सानो एउटा काभ्रेबाट आएको ठिटोले बिजनेस पनि गर्यो होइन, सपिङ पनि गर्दै हिँड्यो। र हुन्छ नि, फर्स्ट तलब चाहिँ कति आएको थियो तपाईँको?
सबभन्दा जागिरको पहिलो तलब चाहिँ 800 आउँथ्यो महिनाको।
के गर्नुभयो पहिलोचोटि आएको कमाइले
पहिलोचोटि आएको कमाइले यही गरेँ भनेर प्रश्न त छैन, तर त्यति बेला चाहिँ कोठा भाडा तिर्छु भनेर कोठाको अलिकति समस्या थियो, कोठा भाडा तिर्छु भनेर 1500 चाहिँ कोठा भाडा अनि 800 चाहिँ जागिर थियो। त्यो मिलाउनमै तारतम्य मिलाउनमै गइहाल्यो नि 800।
है? धेरै मेहनत गर्नुभएको छ यो यतिसम्म हुनको लागि होइन। एउटा लाइफ, एउटा नर्मल पिपुलले, एउटा नर्मल हुन्छ नि मान्छेले चाहिँ आफ्नो एउटा जीविकोपार्जन गर्नको लागि धेरै मेहनत गर्नुपर्छ र तपाईँले त्यो पनि गर्नुभएको छ।
हरेक मान्छेले सङ्घर्षै नगरिकन दुःख नगरेको त मान्छे हुँदैन नि त, होइन? मेरो पनि त्यही साथ।
र पत्रिका पनि बेच्नुभयो भन्ने सुनेको थिएँ,
ए अनि त्यो होटलमा काम गर्दाखेरि निश्चित पैसा मात्र भयो नि त, 800ले त बाँचिँदैन नि त, कोठा भाडा पनि भएन, जागिरको नाम मात्र भयो, भएन भनेर ओभर टाइम गरेको। बिचमा 4 घन्टा ब्रेक हुन्थ्यो, अनि त्यति बेला कमान्डर सन्ध्याकालीन हुन्थ्यो, अनि झ्याप हातमा राख्यो। त्यति बेला पनि बोल्दैन थियो, फेरि पत्रिका आयो ल आयो ल आयो हुँदैन थियो, खुइ खुइ भयो क्या, लखर लखर कसै चट्ट यसले किन्ला जस्तो लागेपछि त्यसको नजिक जाने खालको थियो।
के भन्नुहुन्थ्यो कहिले चाहिँ?
कसैले त्यो सेन्स हुन्छ नि त, यसले हेऱ्यो किन्लै जस्तो उसलाई आवश्यक पऱ्यो हो कि जस्तो लागेपछि उसको नजिक जान्थ्यो, उसले किन्थ्यो, त्यसरी बेच्थ्यो।
र कहिलेकाहीँ दिक्क लागेन होइन, अब त म बरु गाउँमै गएर बस्नु पर्ला जस्तो छ, त्यहीँ केही गर्नु पर्ला जस्तो छ, काठमाडौँ आएर त धेरै दुःख पाएँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो हजुरलाई?
होइन, दुःख भने त मनको कुरा हो, मनको कुरा भन्नाले मनले दुःख सम्झ्यो भने दुःखै हो, ठिक छ त यो पनि भइरहेछ त भन्यो भने त्यो पनि भइरहेछ। त्यति बेला पनि मैले चाहिँ छ्या मैले दुःख पाएँ कस्तो भन्ने थिएन, किनभने मसँग चाहिँ म यस्तो बन्छु भन्ने एउटा सोच थिएन। त्यसकारण पनि मलाई त्यति बेला दुःख लागेको थिएन, अझै गरौँ नि त, के के आउँदो रहेछ गरौँ भन्ने। अनि पछि जागिर खाँदा खाँदै पनि ओहो यो पनि बन्द रहेछ नि त, बन्द हुँदै जाँदो रहेछ नि त जागिर, ड्युटी ड्युटी ए मात्रै ड्युटी
बिहान उठ्यो, ड्युटी जाऊ, फेरि बेलुका आयो सुत है।
प्रमोसनै भयो। त्यसपछि होटलमा पनि म्यानेजरसम्म पनि भयो। अनि त्यसपछि के हो त, what next, अब म के साहु बन्न त छैन, गरिँदैन भनेर अनि त्यो ट्रेकिङ सेकिङतिर लाग्यो। फेरि भारी ट्रेकिङमा भारी बोकेर घुम्न पाइन्छ भनेर, ठाउँ ठाउँ घुम्न पाइन्छ भन्ने लोभले च्याम्मा भारी बोकेर गएँ।
ट्रेकिङ पनि
त्यहाँबाट फर्किसकेपछि चाहिँ ट्रेकिङबाट पछिल्लो समय फर्किसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ सुरु भएको नाटकको यात्रा। त्यति बेलासम्म मैले 23 वर्ष पुरा गरिसकेको थिएँ।
गरिसक्नु भएको थियो। र कसरी सुरु भयो तपाईँको कलाकारिता क्षेत्र, यो क्षेत्रभित्र प्रवेश चाहिँ कसरी गर्नुभयो हजुरले, त्यसको स्टोरी पनि सुनौँ न त।
सुरुमा चाहिँ ट्रेकिङ टासी लप्चे क्रस गरेर हिउँले डढेर कालो भएर आइरहेको थियो। साथी प्रभातको चाहिँ सामाकोसीमा एउटा ट्युसन सेन्टर थियो। के छ आखे हालखबर आखे भने चाहिँ बाजे के छ भनेर पुरा बसेको। ओइ तिमी नाटक गर्छौ अरे? किन नगर्नु, अहिलेसम्म के जे जे आउँछ त्यो त्यही गरिरहेको छु, नाटक नगर्ला त भने अनि तिमीले त सानोमा पनि खतरा राम्रै गर्थ्यौ, जाउँ त अरे, जान्छु नि त भनेर फार्ता फुर्ती लाएँ। पछि शङ्करनारायण प्रजापति दाईसँग भेटाउनु भयो, उहाँले डबली थिएटरमा लानुभयो। पुष्कर गुरुङ सरको डबली थिएटरमा पुगिसकेपछि चाहिँ अनि है जस्तो लाग्यो, अलिकति डर लाग्न थाल्यो। त्यहाँबाट स्टाफ कलेजमा ट्रेनिङ सुरु हुन थाल्यो। स्टाफ कलेजमा ट्रेनिङ सुरु भइसकेपछि चाहिँ ट्रेनिङ भन्नाले त्यति बेला महिलाहरूको हक अधिकारको लागि संविधानमा राख्नुपर्ने कुरा भन्ने इस्युमा चाहिँ सडक नाटकको लागि ओरिएन्टेसन चल्दै थियो। अनि त्यति बेला त्यो हाम्रो अलिक ठुल्ठुलो नेताहरूले आएर भाषा त्यो एक प्रवचन दिँदाखेरि चाहिँ के भन्नुभएको होला, म त्यति बुझ्दैन थिएँ, अङ्ग्रेजी एकदम नै बुझ्दै नबुझ्ने, कसरी पास गरेँ थाहा छैन, एसएलसी चाहिँ पास गरेकै हो।
चिट त चोर्नु भएको थिएन नि?
चिट त त्यति चोरिँदैन थियो त्यति बेला, हेरे किताबै हेर्ने नत्र चिट चोरिँदैन थियो सानो।
अनि कसरी
अनि त्यसपछि चाहिँ त्यहाँ त्यो नबुझिसकेपछि चाहिँ भाग्न आँटेको थियो। पछि त्यसैमा अल्झेँ अनि त्यहाँबाट चाहिँ नाटक सुरु भयो। सुरुमा त्यहाँबाट चाहिँ
सुरु चाहिँ कसरी गर्नुभएको थियो? फर्स्ट तपाईँको फर्स्ट टाइम फर्स्ट नाटकमा चाहिँ के थियो तपाईँको क्यारेक्टर?
फर्स्ट नाटक मेरो क्यारेक्टर त्यति बेला चाहिँ सानो फुचे अनि दाईहरू सिनियर दाईहरू हुनुहुन्थ्यो, 10-15 वर्ष काम गर्नुभएको दाईहरूसँग बसेर गर्दाखेरि सानो फुचे क्यारेक्टर जताततै फाटाफुट्टो फाटाफुट्टो मिल्ने, हाइटले पनि निहुरिँदा कुर्सी पनि हो जस्तो, उभिँदाखेरि यसको कुर्सीको पछाडि जस्तो ठ्याक्कै हुने, त्यो अलिक 3-4वटा क्यारेक्टर गरेको थिएँ त्यति बेला नाटकमा, सडक नाटकको लागि पनि।
र सानैदेखि पनि सानोमा पनि नाटक गर्नुभएको थियो भन्नुभयो।
ए सानोमा चाहिँ मैले 6मा पढ्दै गर्दाखेरि चाहिँ मैन्टोल बालेर चट्ट तन्नाको पर्दा लाएर गाउँमा पुरा स्कुलको सब बेन्चहरू एक ठाउँमा थुपारेर स्टेज बनाएर ज्याम ज्याम नाटक गरिन्थ्यो त्यति बेला।
त्यति बेला चाहिँ कस्तो हुन्थ्यो त्यो माहौल हुन्छ नि जब फर्स्ट अहिले चाहिँ जिस्काउँछन् कि जिस्काउँदैनन् त्यहाँको त्यतिखेरको त्यो चुलबुले केटा, त्यो एउटा लजालु हुनुहुन्थ्यो सायद,
त्यो मलाई अहिले पनि त्यो नाटकको भयङ्कर याद आउँछ। म लजालु, भयङ्कर लजालु।
भयङ्कर लजालु मान्छे अहिले अब यो चलचित्र क्षेत्रमा यो एउटा यो दुनियाँमै हुन्छ नि, एउटा यो चलचित्र दुनियाँमा चाहिँ हङ्गामा मचाउँदै हुनुहुन्छ, हाइटले यति धेरै चर्चा पाएको छ, जिस्काउँछन् कि जिस्काउँदैनन् साथीभाइहरूले?
अहिले त जिस्काइहाल्छन्।
के भनेर
अहिले त अझ विशेष गरी चाहिँ हैट गम्मै जुठाल्यो भन्ने चाहिँ बाटोभरि आइरहन्छ, ठिकै छ भनेर म गइरहन्छु।
र अहिले यो कुरा भएको थियो भर्खरै रिसेन्टली, यो बाटो हिँडिराख्नुहुन्छ होइन, अनामनगर घट्टेकुलो दिनमा 17,000 चोटि ओहोरदोहर गर्नुहुन्छ, मान्छेले पनि चिनिसकेका छन् बुद्धिजीलाई, चिनिरहेका छन् होइन, देखिरहेछ। हाइट भनेर चाहिँ कहीँ कोही हल्ला सुनिन्छ कि सुनिँदैन?
सुनिन्छ। सुरु सुरुमा चाहिँ लाज लागेको थियो, ओहो मलाई मान्छेले चिन्यो भने। पछि यसो विचार गरेँ, चिन्नकै लागि त गरेको हो, चिन्यो त के हो भने हिँडेँ त्यसरी। अहिले चाहिँ सजिलै हिँड्छु म।
बेसी चाहिँ कसको आउँछ कुराहरू हुन्छ नि, बोल्न चाहिँ को आउँछन्, केटीहरू धेरै आउँछन् कि केटाहरू धेरै आउँछन्?
अनि केटाकेटी नै बराबर हो। केटीहरू
अहिलेसम्म समातेको छन् कि छैन? बाटोमा ओहो बुद्धि दाई मन पऱ्यो मलाई भनेर कोही केटीले समातेको छन् कि छैन?
ए म आफैलाई मन परेको चाहिँ होइन, मेरो कामलाई मन परेकोहरू चाहिँ छ।
ओके, तपाईँलाई मन परेर चाहिँ तपाईँले चाहिँ कसैलाई समात्नु परेको छ कि छैन अहिले?
त्यो त छैन, त्यो पनि छैन।
कोही मन परेको छैन भनेपछि
कोही मन परेको त होइन, मन पर्नु नपर्नु चाहिँ अलिकति फरक कुरा हो। फ्याट्ट हेर्दा मन पर्नु र भित्रैदेखि मन पर्नुमा अलिकति फरक हो कि जस्तो लाग्छ।
र भित्रैदेखि मन चाहिँ
भित्रै त्यस्तो चाहिँ भएन,
भएन, उमेरमा पनि भएन, अहिले पनि भएको छैन। सानोतिनो बेला त्यो स्कुले त्यो लजालु केटाको मनमा कोही थियो कि थिएन?
थिएन। त्यति बेला पनि म भोलिन्टियर गर्थेँ, अरू साथीको लभ लेटर आसपास गर्ने, आ क्या त्यो चट्ट उसको पास गर्न सक्यो भने, उसको गर्लफ्रेन्डलाई पास गर्न सक्यो भने आफूलाई बहादुर सम्झिन्थेँ त्यति बेला।
मैले जितेँ अनि मैले पनि पुर्याउनु पर्यो यस्तो, यो केटा चाहिँ मैले पनि पुर्याउनु पर्यो भन्नुहुन्थ्यो कि हुन्न थियो?
त्यति बेला मेरोमा चाहिँ थिएन, म आफैसँग पनि कोही ठोकिएन। अनि पछि फेरि मसँग चाहिँ त्यो फिलिङ्स नै नभएको चाहिँ होइन, भए पनि डेभलप हुन सकेन, त्यो भाग्यको कुरो हुँदो रहेछ नि त, घरिघरि तारतम्य नमिलेर।
त्यही भएर अहिलेसम्म खाली जीवन त होइन नि।
खाली भन्नाले रित्तो खाली विरक्त त होइन, अब अगाडि
तर जुन एउटा चिज जुन कोही कोही भइदिए हुन्थ्यो भन्ने त्यो त छैन नि, एक्लै बस्नु परिरहेछ होइन, कसैलाई दुःख सुख सेयर गर्नको लागि कोही छैन भन्ने जस्तो हुन्छ कि हुँदैन?
त्यो त छैन। अनि दुःख सुख सेयर गर्न त्यस्तो गुनासो त लागेको छैन। दुःख सुख भने लाइफ हो नि त होइन।
दुःख सम्झ्यो भने दुःखै हो, वा क्या मैले सुख पाएँ यार भन्यो भने सुखै हो।
तर बुद्धि दाइले धेरै मेहनत गर्नुभएको छ यहाँसम्म आउनको लागि, या भनौँ आफ्नो एउटा जीवन जिउनको लागि चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ, यसमा चाहिँ मान्नै पर्छ होइन। सानो सानो चिजहरूबाट गर्दै आउनुभएको छ, अहिले यो सफलता हासिल गर्नुभएको छ, कस्तो लाग्छ?
स्ट्रगल त
त्यतिखेरको त्यो एउटा केटा जुन एउटा बदाम बेच्दै हिँड्थ्यो, बरफ बेच्दै हिँड्थ्यो, भाँडा माझ्दै हिँड्थ्यो, पत्रिका पनि बेच्दै हिँड्थ्यो होइन, साथै धेरै चिज गरेको छ नि। मैले सुनेको थिएँ एउटा इन्टरभ्यूमा झन् तपाईँ राति जमलदेखि सूर्यविनायकसम्म हिँड्दै हिँड्दै हिँड्नुहुन्थ्यो अरे 10 बजे त्यो रातमा होइन। त्यति धेरै स्ट्रगल गर्नुभएको छ, मेहनत गर्नुभएको छ, अहिले यो एउटा सफलता पाउनुभएको छ, सबैको माया पाउनुभएको छ, कस्तो लाग्छ?
घरिघरि चाहिँ आफै पत्याउँदिनँ। मैले सोचेको थिएन कि साँच्चै भन्ने हो भने चाहिँ मैले बदाम बेच्दै गर्दाखेरि चाहिँ त्यति बेलाको नेचर चाहिँ मेरो अलिक एकान्त एकान्त कता कता डाँडा डाँडा अलिक टाढा टाढा जान्थ्यो। भक्तपुर एरियामा बेच्थ्यो, तर डाँडा डाँडा सूर्यविनायकको गणेशस्थान मन्दिरको उता उता घुम्न जान्थेँ। अनि त्यहाँ सुटिङ हुन्थ्यो। मलाई अहिले पनि याद छ, छोरी बुहारीको त्यो सुटिङ भएको ठाउँमा राजेश हमाल दाईले पुरा सर्ट किक हान्दै पवन मैनाली दाईहरूसँग गर्दै गरेको मैले पछि नाम थाहा पाएँ। त्यति बेलाको त्यो सुटिङ हेर्दै गर्दा अनि अस्ति छक्का पन्जाको सुटिङ त्यही ठाउँमा हुँदाखेरि चाहिँ एकदम झननन टाइपको कि एकदम भित्र के हो आँसु आउला जस्तो, नर्भस होला जस्तो भयो।
के र खुसी त छँदैछ, दुःख त छँदैछ, दुःखमा त तपाईँ धेरै रुनुभयो होला होइन, एक्लै यो सङ्घर्षको जीवन धेरै दुःख छ, दुःखमा त रुनुभयो होला, खुसीमा एकदम रोएको क्षण, आँसु आएको क्षण छ कि छैन लाइफमा?
खुसीले म यति धेरै खुसी नै हुन चाहिँ पाएको छैन।
खुसीले
त्यति धेरै खुसीहरू त प्राय खुसीहरू नै छ, म खुसी नै छु, किनभने मैले आत्मसन्तुष्टिको लागि काम गरेको हो अनि सन्तुष्टै हुन्छ भने खुसी नै हो। तर त्यति धेरै रुनै पर्ने खालको खुसी चाहिँ भएको छैन। ओहो भनेर
त्योसम्म अहिलेसम्म पुग्नु भएको छैन।
घरिघरि आफ्नै कामहरूदेखि असन्तुष्ट हुन्छ कि फिल्म दामी फिल्म आयो गरेँ जस्तो लाग्छ, अनि पर्दामा त्यहाँनिर यस्तो गरे भए कस्तो राम्रो हुन्थ्यो नि त, त्यति कुरकुरिन्छ।
कुन फिल्म छ त्यस्तो तपाईँले चाहिँ मैले यस्तो गरेको भए अझ बेस्ट हुन्थ्यो, यो गरे भए चाहिँ मैले अझ राम्रो गर्न सक्थेँ भन्ने कुनै छ एउटा क्यारेक्टर?
त्यो होइन, मलाई कबड्डीमै सुरुको कबड्डीमै छन्त्याल क्यारेक्टरलाई पनि मैले अझ यस्तो भन्नाले होइन कि त्यहाँनिर हो हो भन्ने हुन्छ नि त,
त्यो भएको छैन।
त्यो चाहिँ अपूर्ण हुँदो रहेछ कि।
र कबड्डीको कुरा गरौँ, हाइट जन्मियो, कसरी जन्मियो यो क्यारेक्टर चाहिँ?
लेख्य हिसाबमा चाहिँ रामबाबु गुरुङ दाइले मजाले लेख्नुभएको हो, अनि उहाँकै शब्द हो। अनि सबभन्दा सुरु सुरुमा चाहिँ हैट यसरी सुतेर हुन्न हो, जरा जरा उठेर काम गर्नुपर्छ भनेर आफ्नै इनर्जीको लागि गरिन्थे। सुनकेसरी नाटकहरूमा पनि त्यो मैले त्यो शब्द चाहिँ आफूलाई इनर्जी ल्याउनको लागि प्रयोग गरिन्थेँ। अनि त्यही शब्दलाई चट्ट रामबाबु दाइले चाहिँ ट्याक्क टिपेर लिपिबद्ध गर्नुभयो। अनि कबड्डीमा थोरै बोलेँ, अनि त्यो कबड्डीमा बोलेको शब्दलाई चाहिँ सिद्धराम दाइले ल यसैले चाहिँ अलिकति डेभलप गरेर मेरो भाषामा हाल्नु पर्यो भन्नु। सुरुमा त अलिकति हुँदैन कि जस्तो लागेको थियो, पछि ल नि त गरौँ त पऱ्यो। अनि त्यहाँबाट चाहिँ अलिकति मेरी भाषाबाट चाहिँ अलिकति सानो पर्दामा पनि जाँदाखेरि चाहिँ अलिकति माथि आयो।
र सानो पर्दामा पनि तपाईँ अहिले गर्दै हुनुहुन्छ, गर्नुभयो, ठुलो पर्दामा त छँदैछ कबड्डी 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 धेरै चलचित्रमा गरिसक्नुभयो, त्यस्तै गरी यता थिएटरमा पनि गर्नुहुन्छ।
हजुर हजुर।
तिनवटामा गर्दाखेरि चाहिँ सबैभन्दा रमाइलो काम गर्ने चाहिँ केमा छ नि?
सबभन्दा रमाइलो त मैले 10 वर्ष काम गरेको हुनाले हो या के हो, नाटकमै काम लाग्छ, काम एकदम मजा आउँछ। फेरि त्यसको मतलब अरूमा चाहिँ मजा नै नआउने तेरिका होइन, अरूमा पनि त्यो खालको मजा छ, तर घरिघरि सन्तुष्ट चाहिँ नाटकबाट हुन्छु।
नाटकबाट हुनुहुन्छ।
नाटकबाट चाहिँ कसरी पनि सन्तुष्ट हुन्छु भन्दाखेरि त्यति बेला अब नाटक सुरु हुनु आँट्यो, कन्सन्ट्रेसन फोकस सट्ट, अनि स्टेजमा ड्याङ्ग चढिसकेपछि स्टेजको राजै आफू त कसले कट कसले एक्सन हुनु पाउँदैन, आफ्नै हिसाबमा बग्न पाइयो होइन।
र टेक्निकल पार्ट पनि तपाईँले सम्हाल्नुहुन्छ भन्नुभएको थियो होइन?
हो, मण्डलाको चाहिँ टेक्निकल डिपार्टको चाहिँ म चिफ नै भनौँ न।
मण्डलाको सबै हेर्नुहुन्छ तपाईँले।
हजुर।
नाटक गर्दाखेरि तपाईँको अहिलेसम्मको त्यो नाटक गर्नुभएको एक्सपिरियन्समा जब सबैजना त्यति धेरै मान्छेको अगाडि बस्दाखेरि नाटक स्टार्ट हुँदाखेरि कुनै एउटा बिर्सेर हाँस्नुभएको त्यो कुनै एउटा छ सिचुएसन?
रमाइलो हुन आएछ के अरे डिग्री माइलो। डिग्री माइलो गर्दाखेरि सोमनाथ खनाल हामीसँगै साथ काम गर्ने साथी, उसको चाहिँ ऊ र म चाहिँ एक हिसाबको कस्तो भने फेस टु फेस यसरी आँखामा आँखा जुदाएर गफ गर्न चाहिँ अलिकति हाँस उठ्ने कि, तर हाम्रो कन्भर्सेसन चाहिँ ठ्याक्क थियो डिग्री माइलामा, एकले अर्कालाई नै यसरी टार्गेट आँखामा आँखा जुदाएर गर्नुपर्ने थियो। ऊ अलिकति मुसुक्क हाँसे कि मलाई हाँस उठिहाल्थ्यो। त्यो हाँसो रोक्दा रोक्दा हाँस झन् झन् बढ्दै बढ्दै जान्थ्यो। अनि पछि पछि चाहिँ कानमा हेर्न थालेँ, आँखामा नहेरेर यसो कानमा हेर्न थालेँ। त्यो पल सम्झिँदाखेरि मजाले हाँसेको छु। नाटकमा पनि सकेसम्म नाटकमा चाहिँ हाँसो आउँदा आउँदै रोकियो भने वा अर्थात् त्यस्तो भयो भने चाहिँ मजा आउँदैन। अनि हाँसो आउँदै हाँसोसँगै त्यो क्यारेक्टर नै बगाउँदै लानु परेको थियो, त्यो चाहिँ याद छ।
रमाइलो छ।
अहिले पनि पछि सम्झिँदाखेरि चाहिँ त्यति बेला हामीले हाँस्दै हाँस्दै नाटक गऱ्यौँ।
बोधीजीको हाँसै राम्रो छ क्या, अहिलेसम्म भनेको छन् कि छैनन् कसैले?
यो त भनेको छैन क्या, म थोरै हाँस्छु नि त प्रायः क्यारेक्टरहरू,
र मैले भने मै हो कि क्या प्रथम मक्क पर्नुभयो।
किनभने प्रायः क्यारेक्टरहरूमा चाहिँ धुम ट्वा पर्ने अरू मात्रै सिरियस मात्रै छ नि त, यो मान्छे त हाँस्नै जान्दैन क्या भन्ने कमेन्टहरू पनि आएछ आउन त।
र अहिले हाँस्नु भएको छ होइन, हामी हाँसिरहेका छौँ।
म हाँस्दाखेरि चाहिँ फेरि आँखा साखा पुरा बन्द भएर टेन्सन हुन्छ।
र यो जुन अब 10 वर्ष 10-11 वर्ष भइसक्यो यो कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन, यसमध्ये आफूले जुन एउटा उचाइ अहिले पाउनु भएको छ नि, एउटा लाइटमा हुनुहुन्छ अहिले, हाइट शब्द सुन्दाखेरि पनि रमाइलो लाग्छ होला आफैलाई पनि, त फिडब्याकहरू र मिस्टेक, एउटा गल्ती, लाइफमा केही गल्ती गर्नुभएको छ तपाईँ यो 10 वर्षको यात्रामा?
गल्ती त मैले थुप्रो गरेको छु। कति धेरै गल्तीहरू चाहिँ आफ्नै ढिपीले हो कि, अनि कतिपय कुराहरू चाहिँ गल्तीबाटै पनि त केही बाटो निस्किँदो रहेछ भन्ने कुरा पनि फिल भएको छु। ए गल्ती गरेँ भनेर त छैन, तर म घरिघरि चाहिँ एकदम घरिघरि कुनै कुनै ठाउँमा नरिसाउनु पर्ने ठाउँमा रिसाएर गल्ती गरिदिन्छु कि म
त्यस्तो अहिलेसम्म त्यो रिसाएर एकदमै ठुलो घटना घटेको कुनै घटना छ कि छैन?
छैन त्यस्तो त ठुल्ठुलो घटना त घटेको छैन।
त्यस्तो बितेको छैन, जति गर्नुभएको छ रमाइलोसँग बितेको छ र रमाइलो हुँदैछ।
रमाइलोसँग।
फ्यामिलीमा के छ तपाईँको फ्यामिली?
म चाहिँ एक्लो छोरो हो, बुवा र आमा गाउँमै हुनुहुन्छ। मेरो चाहिँ दुईवटा दिदीहरू, दुईवटा बहिनीहरू, चारैवटाको बिहे भइसक्यो।
मात्र तपाईँ बाँकी।
सजिलो छ। बाँकी
अहिलेसम्म आफूले नपाएको हो कि खोजे जस्तो या मनै नलागेको?
केही समय चाहिँ यसरी पनि अल्झेँ। सुरुमा जुन बेला बिहेको लागि डिसिजन हुनुपर्थ्यो त्यति बेला म नाटकमा ठ्याक्क छिरेको थिएँ। नाटकमा छिरिसकेपछि चाहिँ मेरो अस्थिर खालको मनहरू चाहिँ एक हिसाबले स्थिर भएको थियो। कसरी पनि भन्दाखेरि मैले किताबहरू पढ्न थालेको अनि केही कुराहरू अलिकति जीवनलाई अलिकति नजिकबाट बुझ्न थालेपछि चाहिँ ओहो अहिले बिहे गर्नु हुन्न, घरबाट चाहिँ दबाब नै थियो, तर पनि अहिले बिहे गर्नुहुन्न, म केही चाहिँ बन्नुपर्ने रहेछ है, जीवनको केही सार्थकता चाहिँ बनाउनु पर्ने रहेछ है भन्नेतिर फिल भयो। किनभने गाउँमा हलो जोत्ने यताउता आउरे बाउरे भएर हिँडिराखेका मान्छे, उरान ठुलो भएर हिँडिराखेका मान्छे काठमाडौँ छिर्नु, केही सङ्घर्ष गर्नु, त्यसपछि चाहिँ केही कुराको ठ्याक्क अध्ययनमा पाउँदाखेरि 23 वर्षको उमेरतिरबाट सुरु भएको त्यति बेला चाहिँ अनि त्यहाँदेखि चाहिँ के अल्झियो, अल्झिँदाखेरि चाहिँ बिहे अड्किँदै गयो। जब 23बाट त्यो नाटकमा अल्झिँदै गयो त्यसपछि चाहिँ म मेरो झन् झन् लम्बिँदै झन् अर्को सङ्घर्ष सुरु भयो, झन् अलिक गाह्रो गाह्रो सङ्घर्ष सुरु भयो। त्योभन्दा अगाडि त मैले पैसा कमाइराखेको थिएँ, त्यसपछि आर्थिक क्राइसिस पनि हुन थाल्यो, झन् झन् ब्याक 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 ब्याक। अनि पछिल्लो 3 वर्ष अगाडिसम्म चाहिँ मैले भएन यस्ताले भएन, अर्को वर्ष चाहिँ बाजा बजाएर बिहे गरिन्छ भन्छु, अर्को वर्ष फेरि अर्को वर्ष बिहे हुन्छ, कहिले आउँदैन अर्को वर्ष होइन। अब तर सोच चाहिँ छ
सोच छ,
छिटै बिहे गर्नुपर्छ भन्ने।
सोच छ, अब पाइया छैन, पाइसक्यो।
पाइया भन्नाले अब पाउन त अलिकति आफैले ध्यान दिएर ल खोज्न थाल्यो भने पाउँछ होला। अहिले चाहिँ सकेसम्म काम भएको बेलामा कामै गरौँ नि त भन्ने कुरा।
र चलचित्र क्षेत्रको कुराकानी गरौँ। अहिले थिएटरबाट आएका मान्छेहरूले चाहिँ खर्लप्पै चलचित्र खायो भन्ने कुराहरू पनि आइरहेछ है, यसलाई चाहिँ के भन्नुहुन्छ हजुरको बुझाइमा?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अलिकति केही खर्लप्प खाएको भने चाहिँ होइन, किनभने त्यति बेला हाम्रो आदरणीय दाइहरूले त्यति बेला त्यो समयमा त्यति सङ्घर्ष गरेर त्यति चलचित्रको उचाइलाई त्यहाँसम्म नपुगेको भए अहिलेकोले के परिवर्तन गर्थ्यो त? हो, फेरि सुरु गर्नु पर्थ्यो नि त।
खर्लप्प खाएको होइन, उहाँहरूले गर्नुभएको धेरै राम्रो हो। अनि त्यसमा मान्छेले हरेक बेला नयाँ चिजहरू चाहिरहन्छन्, एउटै राम्रो चिज पनि हेरिरहँदाखेरि काहीँ न काहीँ खोट देखिन्छ। केही डिफ्रेन्ट चाहिएको बेलामा केही परिवर्तन भएको चाहिँ हो। थिएटरहरूले खर्लपै खायो, ट्रेनै चेन्ज गर्यो चाहिँ भनिन्छ, तर त्यो चाहिँ अलिकति होइन कि जस्तो लाग्छ।
जुन एउटा आइरहन्छ कुराकानीहरू होइन, थिएटरबाट आएकाहरूले चाहिँ अहिले ट्रेन्ड चेन्ज गरे, स्टोरीहरू पनि अहिले एकदमै डिफ्रेन्ट भइरहेको छ, हरेक चिज डिफ्रेन्ट, एक्टिङ पनि त्यही अनुसारको चाहिने।
त्यो त समयको माग हो नि।
अहिले त्यस्तो त्यो कुराहरू एकदमै नर्मली सुनिरहेका छौँ, सुनिरहेको पनि छ र आइरहेको पनि छ होइन। र एक्टिङको जुन एउटा सिकाइ पनि एकदमै अहिले बढ्दो छ होइन। त्यो जमाना जुन तपाईँले सुरुवात गर्नुभएको थियो त्यो र अहिलेमा कतिको डिफ्रेन्ट पाइराख्नु भएको छ, जुन अहिले तपाईँ पनि गर्दै हुनुहुन्छ, त्यतिखेर पनि गर्नुहुन्थ्यो, त्यसमा र अहिलेमा?
त्यति बेलाको लागि त्यो सिचुएसन धेरै नै राम्रो थियो। मलाई किन राम्रो पनि लाग्छ भन्दाखेरि मान्छेले चलचित्र हेर्न जाने भनेको कि मनोरञ्जनको लागि होइन, आफूलाई रिलिफ हुनको लागि गइन्छ। विशेष गरी उहाँ हलमा गयो, आफ्नै जस्तो व्यथा देख्यो, उहाँ उहाँ रह्यो, अनि त्यसपछि क्या रमाइलो, वा रमाइलो हो, हाँस्यो खुसी, अनि रिलिफ भयो, फर्किन्छ नि मान्छे। त्यति बेला अझ गाउँ गाउँमा त के पनि छ भन्दाखेरि पोको पन्तर बोक्यो, गयो हलमा गयो, अनि थोरै पैसाले टिकट काट्यो, अनि हेऱ्यो आफ्नै स्टोरी, मलाई मात्र होइन संसारलाई यस्तो हुँदो रहेछ भनेर गएँ गएँ, रोयो रोयो रोयो, हलबाट रिलिफ भयो, निस्क्यो नि त। त्यति बेलाको त्यो प्रेजेन्टेसनको हिसाबमा ठिक थियो। अहिले चाहिँ अडियन्सहरूले त्यति मात्रै चाहँदैनन् कि कसरी बनाएको छ त, कुनसँग के कसरी कुन थ्योरी हो त। अहिले केही आदरणीय अडियन्सहरू पनि अलिकति अग्र हुनुहुन्छ र अहिले कलाकारिता सेक्टर पनि धेरै अगाडि छ अहिले, जहाँसम्म मलाई लाग्छ फड्को मारेको चाहिँ हो।
फड्को मारेको छ। र तपाईँले हेर्दाखेरि पहिलोचोटि कुन फिल्म हेर्नु भएको थियो?
मैले चिनो फिल्म हेरेको विश्वज्योतिमा।
चिनो हेर्नु भएको थियो? कति पैसा तिरेर हेर्नु भएको थियो फर्स्ट टाइम?
मैले मामाको छोराले मलाई लगेको, त्यो उहाँले कति तिर्नुभयो त मलाई थाहा भएन, तर म त्यति बेला भयङ्कर रोएको थियो,
रुनु भएको थियो चिनो फिल्म?
भयङ्कर रोएको थियो।
अहिले बेकार रहेछ जस्तो लाग्छ कि लाग्दैन?
होइन त्यस्तो त लाग्दैन, त्यति बेला इमोसन हो, बेकार अबेकार हुँदैन त्यति बेलाको इमोसन। म पछिल्लो समयसम्म पनि हलमा मजाले हेर्दाखेरि भावुक भएर, अनि पछिल्लो समयमा पशुपति प्रसाददेखि त मैले हेर्नै पाएको छैन।
पछिल्लो समय हेर्नुभएको फिल्म अहिले रिसेन्टली हेर्नु भएको छैन?
तर अब चाहिँ एक दुई दिन फुर्सद छ नि, मजाले हेर्छु भन्ने।
र चलचित्र क्षेत्रमा जुन एउटा फड्को मारिरहेको छ, चलचित्र क्षेत्रमा जुन एउटा नयाँ मान्छेहरू, नयाँ एउटा युवाहरूको एउटा त्यो हरेक चिजमा चेन्ज आइरहेको छ नि, यो अहिले चलचित्र क्षेत्र पनि स्टोरी पनि राम्रो बन्दै गइरहेको छ, धेरै चिजमा चेन्ज आएको छ र धेरै चिज पनि नराम्रो भइरहेको छ, त्यो नर्मल हामी सबै देखिरहेका छौँ होइन। बुद्धिजीलाई चाहिँ कस्तो लागिरहेको छ यो चलचित्र क्षेत्र चाहिँ ओभरअल के हो र कस्तो भइरहेको छ, तपाईँको एक्सपिरियन्स?
मलाई कस्तो लाग्छ भने हामीले फड्को भन्नाले हामीले केही विकास चाहिँ गरिराखेका छौँ। हामीले भन्नाले म एज एन एक्टर होइन कि सबै ओभरअल नेपाल फिल्म इन्डस्ट्रीमा सबैले चाहिँ अलिकति माथि चाहिँ लगेको हो होइन। अझै पनि सबैजना मिलेर एकअर्काको त्यो यो उसो खुट्टा तान्ने प्रवृत्तिहरूलाई घटाएर चाहिँ हटाएर घटाएर अगाडि बढ्यो भने चाहिँ हाम्रो नेपाली मुभी पनि इन्टरनेसनल मार्केटसम्म कम्पिटिसन गर्न सक्नेसम्मको बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। एकदम नराम्रो स्थिति त होइन, राम्रो पनि भएको स्थिति छैन। मान्छेको खुट्टा तान्ने, घरिघरि फिल्म नै जुदाउने, एउटा राम्रो चिज बन्यो भने दुई तिन ठाउँबाट सपोर्ट पाउँदै गयो भने केही माथि हुन्थ्यो होला नि त भन्ने हो।
त्यो भइरहेको छैन। र अझै स्टिल नेपाली फिल्ममा चाहिँ अरू कुनै फिल्म आए पनि नआए पनि नेपाली नेपाली बिचमै जुदाजुद खुट्टा तानातान चाहिँ भइरहेको छ।
ताना उसले चलाउनु म त्यही डेट भनेर अनि गयो छैन, दुइटै गयो।
र तपाईँलाई चाहिँ थिएटरमा यति वर्ष काम गर्नुभयो, सबैभन्दा राम्रो एक्टिङ लाग्ने तपाईँलाई?
आफूलाई म आफूलाई कि ए दयाहाङ राई नै हो।
तपाईँलाई चाहिँ अरू मनपर्ने किन उहाँ मनपर्छ?
म अलिकति स्लो मोसनको मान्छे, बिस्तारै गर्ने अनि कत्रो ठुलो गर्न नसक्ने, कसरी सानो सानो कुरालाई गर्ने होला, आफूले सक्दैन भन्ने। दया दाईको चाहिँ त्यति बेला एक हिसाबले उहाँले चाहिँ सानो सानो कुरालाई पनि ठ्याक्क मिलाएर गर्नुहुन्थ्यो अनि अलिकति विशेष बनाउनुहुन्थ्यो कि आफू क्यारेक्टरमा ढल्नु। अनि सौगात दाइले काम गर्दाखेरि चाहिँ टोटली रूपमा दाइ चाहिँ अर्को क्यारेक्टरमा ढल्नुहुन्छ कि, लाग्छ, घरिघरि सासै फेर्न बिर्सेला जस्तो गर्नुहुन्छ।
र आफू चाहिँ कतिमा आफूलाई आफू चाहिँ कतिको मनपर्छ?
आफू घरिघरि रङ्गमञ्चमा चाहिँ हो बितायो जस्तो लाग्छ, मुभीतिर चाहिँ बसे आफैले हेर्न पायो हो कि के हो कसो हो, अलिकति त्यो ढङ्ग नपुर्याएकै हो केटाले लाग्छ।
र अझै सिक्नै छ जस्तो लाग्छ हजुरलाई?
अझै सिक्नु त भर्खर त म त एउटा सानो भर्खर सिक्दै गरेको हो।
र जुन एउटा जब तपाईँले सिक्दै गर्दा पनि यति धेरै चर्चा बटुलिसक्नु भएको छ र एउटा सानो डायलग हामीलाई बोलिदिनु हैट भनेर चाहिँ यहाँ मेसेज पनि थुप्रै आइरहेको छ है।
के डायलग बोल्नु त हो,
हैट भनेर चाहिँ एकचोटि भन्न लगाउनु पर्यो दिदी भन्दै मैले थुप्रै कमेन्टहरू पनि पाइरहेको छु अघिदेखि। जाओस् न त हजुरको फेभरेट डायलग हजुरको सबैको
मलाई क्या हाँस उठ्यो है मेरो खासमा। है के भन्ने त हो, खै त आएन अरू के हो।
भन्ने आएन। र हामी अन्त्यतिर आइसकेका छौँ।
हजुर,
जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जुन अहिले हामीलाई यतिखेरसम्म हेरिदिइसक्नुभयो, हेरिराख्नु भएको छ उहाँहरूलाई?
उहाँहरूलाई तपाईँहरूकै मायाले म अहिले यहाँसम्म छु। म पनि एउटा कलाकारिताको सानो लाइनमा कुदिरहेको छु। तपाईँहरूको माया अझै पाइरहोस्, त्यही भन्न चाहन्छु।
हस् त, thank you so much आइदिनु भयो तपाईँ पनि होइन, र कुराकानी भयो तपाईँको समयको लागि।
धन्यवाद।
अझ यो स्ट्रगल जति गर्नुभएको छ अझ गर्दै हुनुहुन्छ, अझ अगाडि पुग्नुहोस्। यो हाइट जस्तै अझ धेरै थेगोहरू चाहिँ हामीले अझ सुन्न पाऊँ र पर्सनली म पनि यति धेरै हाइट भन्छु। Alright, so thank you so much आइदिनु भएको।
Thank you.
हवस् त दर्शकवृन्द, आजको कुराकानी आजको बसाइमा तपाईँहरूले थाहा पाइसक्नुभयो र पक्कै पनि हेरिसक्नुभयो। आज हाम्रो साथमा हुनुहुन्थ्यो बुद्धि तामाङजी हैट, पक्कै पनि उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। र अब भने चाहिँ कार्यक्रमबाट यो बसाइबाट म वर्षा बस्नेतले पनि बिदा माग्ने बेला भइसकेको छ। हेरिदिनु भयो मिडिया एनपी टिभी, त्यसको लागि धेरै धेरै धन्यवाद। र पक्कै पनि अर्को बसाइमा म अर्को एकजना गेस्टको साथमा उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि भने चाहिँ मिडिया एनपी अनलाइन टिभी हेर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला र हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि तपाईँको बाँकी समय, तपाईँको दिन, तपाईँको समय एकदमै शुभ रहोस्। नमस्कार।